एमसीसीको दबावले प्रधानमन्त्री शेरबहादुर देउवालाई निर्वाचनको मिति तोक्नै सकस। लद्दाखमा चीनले पुल बनाइरहेको भन्दै भारतमा रुवावासी। जे भए तापनि एमसीसी संसदमा लैजाने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा। रेल, पानी जहाज लगायतका एमालेका ठूला योजनालाई मजाक मात्र बनाइएको एमाले नेता शङ्कर पोखरेलको आरोप। एमसीसी टेबलको वातावरण बनाउन काङ्ग्रेसका सबै नेताहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। एमाले छोडेर एकीकृत समाजवादीमा प्रवेश गर्नेको लहर चलिरहेको नेता माधव कुमार नेपालको ठोकुवा। देश बर्बाद पार्ने एमसीसीमा राजनीतिक दलहरूका स्वार्थको प्रयोग गोलचक्कर। एमसीसीमा सभामुखको सक्रियता, क्षेत्र अधिकार बाहिरको छटपटी। एमसीसी कुनै पनि हालतमा पास नदिने सभामुख अग्निप्रसाद सापकोटाको रणनीति। एमाले नेता ईश्वर पोखरेलको टिप्पणी। अहिलेको पाँच दलीय गठबन्धन विचार नमिल्नेको समूह, यो झुन्ड मात्रै हो, परमादेशी सरकारले देशमा केही गर्न सक्दैन। एमाले र केपी शर्मा ओलीले विकासको लहर ल्याउने गरे ठोकुवा। त नेता भीम रावलले प्रमाणसहित दलको नामै तोकेर दिए, जसले टोली गठन गरेर पहिलोपटक नेपालमा एमसीसी भित्राए यी गद्दारहरूलाई चिन्नुहोस्। एमसीसी संसदमा पेश गर्न बित्तिकै केपी शर्मा ओली देउवाको लागि हतियार तयार छ, नेत्र विक्रम चन्द विप्लव। बरु मलाई मारियोस्, छातीमै गोली हानियोस्, तर एमसीसी मेरो कार्यकालसम्म पास हुनै दिँदिन, सभामुख अग्निप्रसाद सापकोटा। एमसीसी पास नगरी ठिक नहुने प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकाको ठाडो चेतावनी। एमसीसी अगाडि नबढाउने सहमति भयो। अमेरिकाको दबावभन्दा नेपाली जनताको भावना ठूलो हो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी संसदमा जसरी पनि लैजाने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा। र एमसीसी सभामुख अग्निप्रसाद सापकोटाको टेबलमा पुगेर रोकिएपछि नेपालैभरि मचियो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई यदि तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दैछु भने पहिलोपटक भने कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि र नो एमसीसी भन्नको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला, साथै शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला एउटा जानकारी दिन चाहे। हो दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाले गर्दा नै यति बेला एमसीसी रोकिएको छ। हो दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले यता एमसीसीलाई पास गर्नको लागि न्वारानदेखिको बल लगाइरहेका छन्, तर सकेका छैनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी रोकेर राखिरहेका छन् र उता सभामुख अग्निप्रसाद सापकोटाले समेत एमसीसी टेबल कुनै पनि हालतमा जनताहरूले हो र राम्रो छ नभन्दैसम्म नदिने उनले अडान लिइराखेका छन्। तर यता प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो यही माघ 26 गते एमसीसीलाई पास जसरी गर्ने गरी पनि लागिरहेको अवस्था छ। हो दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाले भनिसकेका छन्, छातीमा गोली खान पाए पनि परे पनि म तयार छु, तर एमसीसी टेबल हुन दिँदैन। जनताहरूले ठिक छ नभनेसम्म मैले एमसीसी कुनै पनि हालतमा पास हुन दिँदिनँ र टेबल कुनै पनि हालतमा नगर्ने उनले अडान लिएका छन्। त्यो अडानलाई प्रधानमन्त्री शेरबहादुर देउवाले ललाई फकाई हुन्छ कि दर्शकबिन, कताबाट धाक धम्कीले हुन्छ कि त्यो अडानलाई टुटाउने कोसिस गरिरहेका छन्, त्यो अडानलाई भत्काउने कोसिस गरिरहेका छन्। दर्शकबिन, के तपाईहरू अग्निप्रसाद सापकोटाको साथमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यस we want Agni Prasad Sapkota भनेर उहाँलाई सम्मान स्वरूप यो भिडियोलाई एउटा सेयर गरेर लाइक गर्न पनि नभुल्नुहोला। हो दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले निर्णायक रूपमा अगाडि बढाउन खोजिरहेका छन्। प्रधानमन्त्रीको यो कदमले देशको राजनीतिक यति बेला तरङ्गित रहेको छ। यो तरङ्ग सभामुखको अग्निप्रसाद सापकोटाको कुर्सीसम्म पुगे।
हो। सभामुख सहमत नभएसम्म एमसीसी सांसदमा टेबल हुनै सक्दैन। त्यसैले एमसीसीको भविष्यमा सभामुख अग्निप्रसाद सापकोटाले के निर्णय लिन्छन् भन्ने चासो समेत यति बेला बढिरहेको छ। तर सभामुख अग्निप्रसाद सापकोटाले नेपालीहरूको पक्षमा काम लिने, निर्णय लिने, फैसला लिने उनले सार्वजनिक रूपमै चुनौती समेत देशका दलाल नेताहरूलाई दिइसकेका छन्। त्यसैले पनि तपाईहरूले एक एक गरी दर्शकबिन सभामुख अग्निप्रसाद सापकोटालाई साथ दिन जरुरी रहेको छ। हो दर्शकबिन, एमसीसीलाई सांसदबाट अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवा आक्रामक रूपमा अगाडि बढेपछि सभामुख अग्निप्रसाद सापकोटाले पनि आफ्नो सक्रियता ह्वात्तै बढाएका छन्। सभामुखको सचिवालयका अनुसार उनी पछिल्लो समय विभिन्न राजनीतिक दलका नेता, विशेषज्ञ, कानुनविद लगायतसँग निरन्तर छलफलमा छन् भने उनको सक्रियताले हेर्दा उनले आफूमाथि प्रश्न नउठ्ने गरी संवैधानिक र कानुनी छिद्रहरू खोजिरहेको सङ्केत देखिएको छ। पछिल्लो समय उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर बरु आफू मर्न तयार रहेको तर एमसीसी टेबल हुन नदिने अडान राखेपछि उनको भूमिकामाथि संशय पैदा भएको छ। सभामुखले सभा बाहिर त्यो हदको सक्रियता देखाउन हुन्छ कि हुन्न भन्ने प्रश्न उठेको छ। हो दर्शकबिन, तर सभामुख अग्निप्रसाद सापकोटाले बाहिर यस्तो सक्रियता देखाउन भए पनि नभए पनि नेपाली जनताहरूको हितमा काम गरिरहेको लाखौं नेपालीहरूले बताइरहेका छन्। दर्शकबिन, तर यी नेपालका बुवासा अर्थात् एमसीसी पास गर्न खोज्ने नेताहरूलाई खोजी खोजी कुट्छौँ भन्दै सामाजिक अभियन्ता तथा सामाजिक सञ्जालमा समेत हामीले छपछप्ती देख्न सक्छौँ। सभामुख अग्निप्रसाद सापकोटालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। एमसीसी अगाडि बढाउनका लागि सभामुखका आफ्नै शर्तहरू रहेका छन्। नेकपा एमालेका उपसचिव विष्णु रिमालका अनुसार सभामुख सापकोटाको एमसीसीका विषयमा कहिले एउटै शर्त नभएको बताएका छन्। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक एमसीसी सांसदबाट पास गर्ने प्रयास गरे। त्यो बेला सभामुख सापकोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मनाएर आउन केपी शर्मा ओलीलाई आग्रह गरेको बुझिएको छ। सभामुख निकटहरूका अनुसार त्यस बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी अगाडि बढाउन सभामुख सापकोटालाई विश्वासमा लिने अनेक प्रयास मात्रै गरेनन्, नमान्दा राजनीतिक भविष्यमाथि नै खतरा पैदा गरिदिने धम्की समेत विभिन्न माध्यमबाट दिएका थिए। तर प्रचण्डले माने आफू मान्न तयार रहेको भनी सापकोटाको अड्डी कसिरहेको समेत कतिपय मानिसहरूले टिप्पणी गर्ने गरेका छन्। एमसीसी सभामुखको महत्त्वपूर्ण भूमिका छ, किनभने सभामुखले सबै दल वा गठबन्धनको सहमति नभई लान भन्न मिल्छ, एमाले उपमहासचिव रिमालले भनेका छन्। हामी एउटै पार्टीमा हुँदा प्रचण्डले नमानेसम्म लान्न भन्नुभएको थियो, त्यो बेला कमरेड प्रचण्डलाई देखाउनु भएको थियो, अहिले गठबन्धनको सहमति भन्नुभएको छ, यस्तो बताएका छन्। जे होस् दर्शकबिन, जसको सहमति भए पनि एमसीसी राष्ट्रघाती छ भनेर नेपाली जनताहरूले समेत वकालत गरिरहेको अवस्थामा सभामुख अग्निप्रसाद सापकोटाले राम्रो काम गरेको भनेर स्याबासी समेत उनले पाएका छन्। यही विवादका बीच नेकपाको एकता सर्वोच्च अदालतको एउटा फैसलाबाट भङ्ग भएको थियो। अहिले काङ्ग्रेस नेतृत्वमा सरकार छ र माओवादी केन्द्र सत्तारूढ दलको एक प्रमुख घटक रहेको छ। 29 साउनमा प्रधानमन्त्री बनेदेखि नै हालका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि एमसीसीलाई अगाडि बढाउने प्रयास गर्दै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई सभामुख सापकोटाले दिँदै आएको जवाब हो, सके सर्वदलीय सहमति, नसके गठबन्धनमा सहमति गरेर आउनुहोस्, म बाधक बन्दिनँ भनेर उनले जवाब फर्काइरहेका छन्। तर अहिले सभामुख सापकोटाको शर्त फेरिएको छ। उनको शर्त सत्ता गठबन्धनमा सहमति भएर पनि नहुनेमा पुगेको छ भने प्रमुख विपक्षी दल नेकपा एमाले बाहिरबाट साथ दिने र सत्ता गठबन्धन पनि एमसीसी पास गर्ने विषयमा दलीय हित नलगाएसम्म भोटिङमा जान नहुने समेत आशंकापछि सभामुख सापकोटाले अब दलीय सहमति वा गठबन्धनका बीचमा सहमति भएर आए पनि एमसीसी अगाडि बढ्न नदिने समेत अडान गरेका छन्। दर्शकबिन, उनै सभामुख अग्निप्रसाद सापकोटाले जनतालाई विश्वास त दिलाएका छन् कि मेरो ज्यान जाला तर एमसीसी पास हुन दिँदिन, कि तपाईहरूले राम्रो छ भन्नु पर्यो भनेर उनले जवाब फर्काइसकेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवादेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सभामुखको औपचारिक जवाब छ, तपाईहरूका बीचमा सहमति भएर आएपछि पनि एमसीसी बारे अध्ययन गर्न मलाई थप समय चाहिने समेत उनले बताएका छन्। तर सभामुखले एमसीसी बारे अध्ययन गर्न आफूलाई चाहिने समयावधिबारे भने यकिन नगरिसकेको अवस्था रहेको छ। दर्शकबिन, सल्युट छ यस्ता नेताहरूलाई जो राष्ट्रघाती सम्झौतालाई घुमाई फिराई राखिरहेका छन्। जोसँग जे जस्तो सम्बन्ध भए तापनि दर्शकबिन यो निकै राष्ट्रघाती भएको नेपाली जनताहरूले समेत वकालत गर्दै आएका छन्। यी सबै पृष्ठभूमिको समीकरण गर्दा भन्न सकिन्छ कि सभामुखको स्पष्ट सन्देश छ, म हुन्जेल एमसीसी अगाडि बढ्दैन। सभामुखले आफूले पछिल्लो समय भेटेका नेता र कानुनविदहरूका यही भन्ने गरेका छन् र होहल्लाका बीच एमसीसी पास गर्ने तयारी भए आफ्नो साथ नहरने सभामुख अग्निप्रसाद सापकोटाले स्पष्ट सन्देश दिएपछि सामाजिक सञ्जालमा भने जस्तै विदेशी दलाली नेताहरूको यति बेला पसिना छुटेको छ।